र मैले बालेन रविहरूलाई किन च्यालेन्ज गरिरहेको छु भने 5-7 वर्षमा सांसद हुँदाखेरि भक्तपुरमा जुन खालको परिवर्तन मैले गरेँ, करिब चाहिँ लगभग 25 अर्ब बजेट छुट्याएर, र आज तपाईँ भक्तपुरमा किन जनसङ्ख्या नेपालको सबभन्दा धेरै जनसङ्ख्या वृद्धि किन भएको छ भन्दा यहाँ अमन चैन छ, यहाँ शान्ति छ, यहाँ सद्भाव छ, यहाँ अत्याधिक विकास छ, यहाँ खानेपानी लगायतका सबै कुराहरू पुरा भएका छन् होइन। हर्क साम्पाङलाई खानेपानीको बारेमा मैले किन नलेज दिन सक्ने मेरो ज्ञान छ भने 54 सालदेखि म गाई सदस्य भएर यहाँ काम गरेर भक्तपुर जिल्ला नै यस्तो जिल्ला हो जहाँ चाहिँ तीव्र सहरीकरण हुँदा पनि खानेपानी खास ठुलो समस्या छैन। यहाँ स्वास्थ्य, शिक्षा, पूर्वाधार लगायतका तमाम क्षेत्रमा 7-8 वर्षमा जुन प्रगति गर्यो, यो कुरालाई हामीले जनतालाई बुझाउन सकेनौँ कि भन्न सकेनौँ कि होइन। जीवनशैली परिवर्तन भएन भन्नुहुन्छ भने 8-10 वर्ष अगाडि चाहिँ यहाँ घरै पछि धुवाँ आएको देख्नुहुन्थ्यो तपाईँ, रातो माटो लिन जानु पर्थ्यो होइन दसैँ तिहार आउँदाखेरि घर पोत्नलाई। अब आज चाहिँ कसैको घरमा धुलो देखिँदैन, धुवाँ देखिँदैन।
के राजावादीहरूले आफ्ना भोइसहरू राख्न नपाउने हो अहिले गणतन्त्रमा?
अब यो चाहिँ नि राजावादी भनदहरूले गरिएको फिजाइएको भ्रम जस्तो लाग्छ मलाई होइन। किनभने यो आन्दोलनको लिड चाहिँ राप्रपाले गर्न खोजेको थियो। सायद राजेन्द्र लिङ्गदेनले यो आन्दोलनको लिड गरेको थियो भने चाहिँ यति धेरै अराजक हुन्थेन होला। हुन त अब राजेन्द्र लिङ्गदेनले कङ्ग्रेसको एउटा कार्यक्रममा चाहिँ गाउँ गयो कि जनताले चोर भन्छन् भनेर त्यहाँ ठुलो हुटिङ भएको थियो होइन। अनि प्रचण्डले हो त होइन नि भन्दा हो हो चोरै भन्छन् भनेको थिए होइन। अब अहिले चाहिँ जनताले के भन्यो भने चोर चाहिँ कसलाई भन्दो रहेछन् भन्दा त्यही राजावादी र राप्रपाले चोर भन्दो रहेछन्। भाटभटेनीको चाहिँ नि दुईवटा सुन्तलादेखि लिएर होइन त्यही आन्दोलन सहभागी भएको एउटा भाइको बिचरा दुई तला सुनदेखि लिएर भनेपछि त्यो चोर भन्छन् भने चाहिँ त्यो उनले आफ्नो मनको कुरा भने हुन् कि जस्तो देखियो क्या। काङ्ग्रेस एमाले नेताले त चोर भन्दैन, काङ्ग्रेस एमाले गरेको आन्दोलन त यस्तो खालको असभ्य आन्दोलन, यस्तो खालको लुटपाट त आज इतिहासमा भएको छैन। हामी त आन्दोलनका चाहिँ सडकका चाहिँ नि बाघै हौँ जस्तो लाग्छ होइन, किन हाम्रो अधिकांश समय त आन्दोलनै गएको छ। तर कहिले पनि हामीले तोडफोड गर्ने उदण्डता देखाएनौँ होइन, ताकि 48-49 ताका चाहिँ एमालेको तिनवटा काम चक्का के अरे ढुङ्गा मुढा चक्का जाम भनेको हामीले नारा लाउँथे। त्यो नारा लाउँदाखेरि पनि त्यो खालको तहको तोडफोड, त्यो खालको चाहिँ उदण्डता त हामीले खास प्रदर्शन गरेका थिएनौँ। एउटा त्यो कुरा उहाँहरूको उदण्डता, उहाँहरूको चाहिँ चोर्ने, लुट्ने, पिट्ने। अर्को कुरा चाहिँ आन्दोलनलाई हिंसक बनाउन उहाँहरू यति धेरै योजनाबद्ध हुनुहुन्थ्यो कि नमराज सुवेदी जसले राजा ज्ञानेन्द्रले चाहिँ ओमेगा भन्ने चाहिँ नि घडी नेपालमा आउनु खोज्दाखेरि 51% सेयर मागेको कारणले आउनु पाएन होइन।
घडी घडी
ज्ञानेन्द्रको चाहिँ छवि मूर्ति चोरीदेखि लिएर होइन विभिन्न खालका चाहिँ नि सुन तस्करीदेखि लिएर तमाम कुरामा ज्ञानेन्द्र र धीरेन्द्र सक्नुहुन्छ। म त भक्तपुरको मान्छे, हामी चाहिँ 44 सालतिर स्कुल पढ्न जाँदाखेरि चाहिँ भूपेन्द्र मल्लको शालिग चाहिँ ज्ञानेन्द्र र धीरेन्द्रले चाहिँ डोजर ल्याएर चोर्न आयो भन्थे, रूपकराज शर्मा भन्ने डिएसपी थिए होइन।
ओहो,
त्यो शालिग उनले बचाउँदाखेरि उनलाई बेपत्ता पारिदियो भन्थे, पछि उनी विदेशतिर गएका रहेछन्, पछि पत्ता लगायो मार्यो कि भन्ने शङ्का थियो। भनेपछि यो खालको ब्याकग्राउन्ड भएका चाहिँ व्यक्तिहरूलाई चाहिँ फेरि राजा बनाउनु पर्छ भनेर चाहिँ होइन। अब भुटानका राजाले समन्वय गरिदिएको रे, गङ्गाको तीरमा नुहाउन गएको रे, अब योगीजीसँग भेट भएको रे, अनि ज्ञानेन्द्र चाहिँ नि एकदम चाहिँ नि जुङ्गा मुठार्दै अब राजा बन्छु भनेर आएको होइन। त्यो आडमा चाहिँ यहाँ चलखेल भएको भन्ने कुरा पनि सुनिन्छ। अब केपी ओली र मोदीको बिचमा चाहिँ जुन बिमस्टेक सम्मेलनमा छलफल हुँदैछ, अब भारतले यो तहमा चाहिँ उचाल्यो भने मलाई लाग्दैन। भारत र नेपालको बिचमा जुन ग्याप बढाउनु खोजेका छन् त्यो ग्याप मलाई लाग्छ अब केपी शर्मा ओलीज्यू हाम्रो प्रधानमन्त्रीज्यू र भारतीय प्रधानमन्त्रीज्यूको बिचमा जुन वार्ता हुँदैछ यस पछाडि सबै कुरा सकिनेवाला छ।
अन्त्य हुन्छ।
र उहाँहरूले त्यो नवराज सुवेदीलाई चाहिँ आन्दोलनको नेतृत्व बनाएर राजेन्द्र लिङ्गदेलहरूलाई आउट गरिदिएर दुर्गा प्रसादलाई चाहिँ फिल्ड कमान्डर बनाएर र दुर्गा प्रसाईको घरमा 4 दिन अगाडि चाहिँ नि योजनाबद्ध ढङ्गले आन्दोलन हिंसक बनाउने, पार्टी कार्यालयहरू आक्रमण गर्ने, आगजनी गर्ने, मिडिया हाउसहरू आक्रमण गर्ने, सरकारी गाडीहरू जलाउने, त्यो कुराको सूचना सरकारले प्राप्त गरेको थियो।
कमान्डर
हामीले पनि प्राप्त गरेका थियौँ, त्यो कुरा जानकारी पनि दिएका थियौँ। प्रहरीको कमान्ड चाहिँ त्यो दिन कमजोर भएकै हो। जडीबुटीमा 7 जना मान्छेले जलाइरहेका छन्, त्यो जडीबुटीको चोकमा र यता लोकन्थलीको चाहिँ नि पुलनिर बसे सेन्ट्री बसेको पुलिसले कन्ट्रोल गर्न सक्ने अवस्था हो थियो। किन नि पुलिस निर्णय बन्यो होइन। दुर्गा प्रसाईले सारा पुलिसलाई मारल जसरी भेन चाहिँ नि आओ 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 भन्दै कराउँदै बौला जसरी लाँदाखेरि होइन किन सम्हाल्न सकेन?
किन सम्हाल्न सकेन त्यहाँ पनि?
त्यो दिन चाहिँ दुर्गा प्रसाईलाई चाहिँ यो खेलाडीहरूले खुवाउँछ नि एउटा यो उत्तेजनामा आउने औषधि, त्यो खालको औषधि खुवाएर लगाएको थियो समेत भन्छ मान्छेहरूले होइन, उनीहरूको टिमबाट आएको कुरा यो।
ओहो,
र त्यो चाहिँ किन पुलिसले चाहिँ कन्ट्रोल गर्न? सर्वेन्द्र खनालले भन्यो त म अहिले चाहिँ टायरमा गोली हान्थेँ भने, कति पुलिसले म अहिले निधारमा हान्थेँ भन्ने पनि छन् होइन। त्यो दिन चाहिँ किन कन्ट्रोल गर्न सकेन? भाटभटेनी सुपर मार्केटमा एउटा गार्डले यो चाहिँ लिस्टी हुँदैन, यो बिजुलीको चाहिँ नि तार हाल्ने लिस्टीले
हजुर,
लखेट्ने हिम्मत गर्यो हिजो चाहिँ नि होइन, लखेटे एउटा लिस्टी बोकेर होइन।
दसौँजना मान्छेलाई उहाँले चाहिँ लखेटेको।
मेनबाजीलाई म धन्यवाद पनि दिन्छु, किनभने त्यो गार्डलाई प्रोत्साहन स्वरूप
एउटा सिक्युरिटी गार्डले त्यत्रो गर्न सक्छ भने त सयौँको सङ्ख्या प्रहरीहरूले गर्न नसक्नु कारण
हो उहाँलाई 5 लाख रुपियाँ चाहिँ दिनुभयो होइन। त्यस पछाडि मृतक परिवारले पनि उहाँले पैसा सहयोग गर्नुभयो हाम्रो सबिन महर्जनजी र अर्को दुइटै भाइलाई होइन। भनेपछि प्रहरी किन त्यो दिन चाहिँ मुख दर्शक भन्यो? समाजवादी कार्यालयमा 5-6 जना मान्छे जलाएको त हो नि त, भित्र सोफा ल्याएका छन्, हालेका छन्, जलाएका छन्, लाइभ गरेका छन् होइन, सीसीटीभी फुटाएका छन्, लाइभ गरेका छन्। लुट्ने पिट्ने कुरा चाहिँ नि भाइरल बनेर लाइभ गर्ने कुरा होइन। अब यो कुरा चाहिँ नि कता जाँदैछ हाम्रो समाजको ट्रेन्ड होइन?
तपाईँहरू त्यसो भए राजालाई प्रतिबन्ध नै गर्नुहुन्छ उहाँलाई, उहाँको जसरी चाहिँ अहिले राजावादीहरूले हामी राजा नै ल्याउँछौँ भन्ने तरिकाले आइरहेछन् नि, के गणतन्त्रवादीहरूले उहाँलाई प्रतिबन्धै लगाउने हो कि के हो? खास कस्तो खालको रणनीति अपनाउँछ? अब आन्दोलन त चर्केला जस्तो छ,
अब राजा ल्याउँछु भन्ने त यो हास्यास्पद कुरा हो हेर्नु, किनभने मनोगत र वस्तुगत परिस्थिति मिल्नुपर्छ। यिनका मनमा राजा ल्याएर कोही राजा आउनेवाला छैन यहाँ। अब को राजा ल्याउनु त? ज्ञानेन्द्र चाहिँ किन ल्याउनु त होइन? राजा ल्याउने हो भने त ज्ञानेन्द्रको चाहिँ नि वंशले 1561मा लिगलीकोटमा चाहिँ द्रव्य शाहले त्यहाँको चाहिँ घलेहरूलाई चाहिँ जबरजस्ती झेल गरेर चाहिँ कब्जा गरेर राज्य शाहवंश सुरु भयो होइन। त्यहाँ घलेहरूलाई ल्याउनु पऱ्यो त होइन। त्योभन्दा अगाडि भक्तपुर, काठमाडौँ, ललितपुरका मल्लहरूले यसो समृद्ध गरौँ, भूपेन्द्र र मल्लका खलकहरू ल्याउनु पऱ्यो नि त। अहिले पनि प्रधानाङ्ग लेखेर हिँडिरहेछन् होइन। त्योभन्दा अगाडि किराँत वंश, किराँत होइन, किराँतलाई त यति धेरै दुःख दिए भन्छ मल्लहरूले।
इलम्बर माग्लान् उनीहरूले पनि।
यहाँ हाम्रो चाहिँ जो पोडी समुदाय भन्छ नि हामी दलित बनाएका, त्यो त किराँतको फ्यामिलीलाई दलित बनायो जबरजस्ती पछिल्लो सत्ताले। त्यसो हुँदा त त्यो देउला परिवारले ल्याउनु पऱ्यो नि त राजा बनाउने होइन। हर्क साम्पाङले हामी एलम्बरको खलक भन्छन्, किराँत वंशको पहिलो राजा एलम्बर भनिन्छ भने बर्दै हर्क साम्पाङले बनाइदियो हुन्छ भने मैले अस्ति बोलेँ पनि होइन,
खसको राजा नागराज ल्याउनु पर्यो।
होइन नागराजले ल्याउनु पछि यो यस्तो कुरा चाहिँ सम्भव छैन। किनभने अब 1947मा ब्रिटिस कोलोनी हट्दाखेरि भारतले चाहिँ नि 564वटा चाहिँ नि राजाहरूलाई फालेर चाहिँ लोकतन्त्र ल्याएको छ। अनि त्यही भारतले यहाँ राजा ल्याउँछ भनेर कसैले पत्याइदिने त्यो कुरा हुन्छ नि, असम्भव कुरा।
होइन, सरकारको पनि कता
त्यसो हुँदाखेरि राजा आउने कुरा त म सम्भवै देख्दिनँ होइन। अब उयो सुत्दाखेरि उतानो फर्किने कुरा होला होइन। अब जहाँसम्म लाग्छ राजा ल्याउने नाउँमा लुटपाट जुन हुन खोज्दैछ र दुर्गा प्रसाद जस्ता अपराधीहरूले चाहिँ लोन मिना गर्ने र हिजो ठगेको कुरा, उसको हिस्ट्री हेर्नु न, त्यहीँका झापाको साथीहरूले भनेको छैनन् भने पहिला चाहिँ लुगा धुने त्यो के अरे के भन्छ लन्ड्री भन्छ होइन, त्यो चलाएको थियो, लुगा सङ्कलन गर्दै हिँड्थ्यो। त्यस पछाडि भैँसी पाल्यो, लोनतिर नसकेर कृषि विकास ब्याङ्कले दबाब दिँदाखेरि कृषि विकासको कम्पाउन्ड गरेर भैँसी बाँधेर हल्ला गर्ने यो अराजक होइन। त्यस पछाडि माओवादी बन्यो, कुनै क्रान्तिको लागि माओवादी बन्यो हो र? एउटा गिरीको चाहिँ नि सामन्त गिरीको रखेलको छोरी चाहिँ यसले लभ गरेर बिहा गर्यो। त्यस पछाडि यसलाई चाहिँ नि के अरे त्यो उनीहरूको जग्गा जमिन ठग्नलाई यसले माओवादी बनेर बिएनसी हस्पिटल बनेको ठाउँको जग्गा ठग्यो, बिर्तामोडको ऐतिहासिक जग्गा होइन। पूर्व आइजिबीको दाजुलाई बहिनी बिहा गराएको कहाँबाट झुकाएर होइन, उहाँहरू भन्नुहुन्छ नि गएर भेट्नु न, मासु भात खान पाएन भनेर 200 रुपियाँ माग्न आउँथ्यो, 20 रुपियाँको मासु भात खान्थ्यो, मासु भात खान पाएन भनेर आउँथ्यो। यो खालको हैसियत थियो। उहाँकै जग्गा कृषि विकास ब्याङ्क कहाँ राखेर 2 लाखमा धरोडी राखेर आफ्नो बहिनीको जग्गा चाहिँ खाएर लोन नतिरेर बिजोग बनाएको ठगीका यसका कति हिस्ट्री छ, बैङ्क कति ठगेको छ।
सब जस्तो भारतसँग
यस्ता व्यक्तिहरूले राजा ल्याउँछ भन्ने चाहिँ यो हामीले त उहिले बुझ्या, मैले त 1.5 वर्ष अगाडि नै मङ्सिर 15 गते यसलाई राम्रै खालको धक्का दिएको।
यो त सयौँ वर्ष पहिला राजा गएका देशहरू भने अहिले राजा खोजिरहेका छन्, दुई चारजना त त्यस्ता हुन्छन् नै होइन। जस्तो सरकारले चाहिँ केपी शर्मा ओलीज्यूले भारतसँग किन कूटनीतिक सम्बन्ध राम्रोसँग बनाउन नसके अवस्था हो? जस्तो एउटा मन्त्री नै, मुख्यमन्त्री नै तपाईँको आदित्यनाथ सिधै अब राजा र हिन्दू राज्यको बहस गर्नुहुन्छ उहाँले। यो त उहाँ त अब मोदीको मन्त्री हो नि त, मुख्यमन्त्री हो। सरकारले किन पहल गर्न सकेन? सरकारले किन भारतको संस्थागत निर्णयलाई अहिलेसम्म चाहिँ बाहिर ल्याउन सकेका छैन? यो त गर्नु पऱ्यो नि होइन र? यो
अब यस्तो छ, विदेशीसँगको सम्बन्ध हामीले कस्तो बनाउने, हामीले चाहिँ नि असंलग्न परराष्ट्र नीति जुन हामी अवलम्बन गरिरहेछौँ त्यसमा कम्प्रोमाइज गर्ने हो त? पक्कै होइन होला। हामी लम्पसारवादको सिद्धान्तको आधारमा मित्र राष्ट्रसँग सम्बन्ध बढाउने हो त? होइन नि त। त्यसो हुँदाखेरि असंलग्न परराष्ट्र नीतिलाई पनि हामीले हातसाथ गर्नुपर्छ होइन, लम्पसारवाद पनि हुनु हुँदैन। हाम्रो संविधान हामीले लेख्नुपर्छ भनेर हिम्मत गर्ने त केपी ओली होइन र। अनेक खालका दबाबले सामना गर्न सकेन।
हो।
म त त्यतिखेर मन्त्री थिएँ, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। विभिन्न विदेशी नेताहरू आउँदाखेरि सुशील कोइरालाले मैले भनेर हुँदैन, मैले भनेर हुँदैन, यो चाहिँ केपी ओलीको भन्नुपर्छ भन्नेको साँच्ची त हौँ नि त हामी। त्यही केपी ओली अडान लिएर आज हाम्रो चाहिँ सार्वभौम सत्ता सम्पन्न संविधान लेख्या होइन र। भारतले हामीलाई नाकाबन्दी लगाउँदा त्यो नाकाबन्दी नखोलिकन चाहिँ भारत भ्रमण गर्दिनँ भन्ने हिम्मत भएको नेता केपी ओली होइन। भारत भ्रमण गर्नु भएन त उहाँले, नाकाबन्दी खोलेपछि मात्रै जानुभयो त। मेरो जनताले ग्यास पाएको छैन, खान पाएको छैन, म चाहिँ रातो कार्पेट ओछ्याएर कहाँ जान्छु विदेश भ्रमण भन्नुभयो त।
त्यस पछाडि नेपाललाई कहिल्यै नाकाबन्दी नलाग्ने हिसाबले उहाँले चाइनामा गएर व्यापार तथा पारगमन सन्धि गर्नुभयो होइन। बङ्गलादेश, थाइल्यान्ड लगायतका मुलुकहरूसँग चाहिँ विद्युत व्यापार सम्झौता गर्नुभयो, जसको कारण लोड सेडिङ अन्त्य भयो। यद्यपि लोक कुलमानजीले त्यसको व्याख्या गरेर आफूले चाहिँ जस लिनुभयो त्यो आफ्नो ठाउँमा छ होइन, त्यसलाई हामी सही ढङ्गले सम्प्रेषण गर्न सकेनौँ। चुच्चे नक्साको बारेमा कसरी बोल्न सकेको थियो त? 64 वर्षदेखि लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतको चाहिँ भागमा गइरहँदा कमसेकम बोल्ने, त्यसको चाहिँ संविधानमा एड्रेस गर्ने, नक्सामा उल्लेख गर्ने, त्यो त भारतको लागि त चाहिँ नि एउटा हात्तीलाई को सुँडमा चाहिँ नि पमिलाले टोके जस्तो भएको छ नि त। त्यसो हुँदाखेरि स्वाभाविक ढङ्गले भारतको कतिपय पक्षले केपीओलीले रुचाउँदैनन्, मन पराउँदैनन् होइन। तर फेरि पनि मेरो भनाइ चाहिँ के भने मित्र राष्ट्रको सम्बन्ध हामीले सुमधुर बनाउनै पर्छ। भारत होस् चाइना होस् सबैसँग सम्बन्ध सुमधुर बनाउनुपर्छ, अझ भारतसँग त अझ बनाउनुपर्छ भन्ने हो मेरो कुरा। किनभने हाम्रो धार्मिक मान्यता, हाम्रो संस्कार, हाम्रो सभ्यता, त्यही कुम्भ मेलामा हेर्नु न कति नेपाली गए होइन, त्यही चाहिँ राम मन्दिर स्थापना हुँदा कति नेपाली गए। त्यसो हुँदाखेरि मोदी र केपी ओली बिचको जुन वार्ता हुँदैछ यी सब भ्रमको खेती तोडिन्छ जस्तो लाग्छ। बिआरआई सम्झौता पछाडि अझ भारतको र हाम्रो चाहिँ ग्याप बढ्यो कि बिआरआईका जुन 10 रणनीतिक महत्त्वका विषयमा केपी शर्मा ओलीज्यूले सम्झौता गर्नुभयो, नेपालका बुद्धिजीवीहरूले के भन्यो भने केपी ओली बाहेक अरू कसैले पनि गर्न नसक्ने कुरा गर्नुभयो भने नि त होइन।
अन्त्य हुन्छ अब।
त्यसो हुँदाखेरि
मेन कारण त त्यो देखियो नि त, चुच्चो नक्सा र अहिले पछिल्लो समय बिआरआई सम्म आउँदाखेरि यो दुईवटा कारणले गर्दाखेरि भारतसँग सम्बन्ध चिसिएको देखिन्छ।
हो अब यी समग्र विषयमा चाहिँ भारतसँग हामीले ठोस वार्ता गर्नुपर्छ होइन, र भारत र हाम्रो बिचको असमझदारी हटाउनै पर्छ। र मलाई लाग्छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो विषयमा चाहिँ गम्भीरताका साथ आफ्ना पाइलाहरू अगाडि बढाउनुहुन्छ र अब यो ब्याङ्ककमा जुन भइरहेको चाहिँ बिमस्टेकको सम्मेलन छ, मोदीजी र हाम्रो प्रधानमन्त्रीजीको जुन भेटघाट हुँदैछ यसलाई चाहिँ नेपालको हितको निमित्त एउटा स्वर्ण खालको भेटघाट होस् भन्ने म तपाईँहरूको मिडिया मार्फत शुभकामना पनि दिन चाहन्छु।
त्यो विषय भयो। अनि जस्तो पछिल्लो समय गणतन्त्रमा चाहिँ हामी अन्त्यतिर आउँदैछौँ, तपाईँ पनि अलिकति व्यस्तताको कारणले गर्दाखेरि अब गणतन्त्रमा चाहिँ सबैलाई कानुन लाग्छ। यहाँ अहिलेका राष्ट्रपति सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई पनि कारवाही हुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हुन्छ, मलाई पनि हुन्छ, साधारण किसानलाई पनि कारवाही हुन्छ। तर पछिल्लो समय जो आन्दोलन भयो, आन्दोलन भइसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाहका मतियार भनिएकाहरू रविन्द्र मिश्र, धवल शमशेर होइन, अनि त्यसपछि आएर चाहिँ अरू थुप्रै योगीहरू पनि समातिएका छन्, त्यहाँ जोगीहरू समातिएका छन्। अब तिनीहरू मतियारहरूलाई समात्ने, जो मेन तपाईँको चाहिँ त्यो अराजकता ल्याउने कमान्डर हो मतियारको नायकलाई चाहिँ तपाईँहरूले समात्न सक्नु भएन नि, के हो? उहाँसँग डराउनु भयो हो कि राजासँग, पूर्व राजासँग उहाँलाई नसमात्नु कारण चाहिँ के हो त? खास
अब अहिले चाहिँ नि नमराज सुवेदीदेखि ज्ञानेन्द्र शाहसम्मलाई चाहिँ सरकारले निगरानीमा राखेको छ भन्ने मैले बुझेको छु होइन। उनका चाहिँ नि सुरक्षामा खटिएका प्रहरीहरूको पनि अहिले हेरफेर भएको छ र यो समग्र परिघटना चाहिँ नमराज सुवेदी, दुर्गा प्रसाईहरूको उत्तेजना र उत्तौलोपनाबाट सिर्जित हो कि ज्ञानेन्द्रको पनि त्यसमा संलग्नता छ, ज्ञानेन्द्रको नामलाई मात्रै प्रयोग भएको हो कि उनको योजनामै छ भन्ने कुराको अनुसन्धान गर्नुपर्छ। त्यो तहको छानबिन आयोग बनाउनुपर्छ भनेर सदनमा योगेश भट्टराईदेखि लिएर धेरैले प्रश्न पनि उठाउनु भएको छ। राज्यका निकायहरूले यो बारेमा छानबिन पनि गर्छ। अब ज्ञानेन्द्रका स्रोतहरू मार्फत चाहिँ नि यसमा हाम्रो संलग्नता होइन, हामी यो खालको आन्दोलनको पक्षमा छैनौँ, यो चाहिँ दुर्गा प्रसाईको चाहिँ आपराधिक र उद्दण्ड शैली हो र त्यसमा हाम्रो सहमति छैन भन्ने कुरा आएको छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यसमा निश्चितै रूपमा अनुसन्धानका दौरान यो कुरा पत्ता लाग्ला नै, किनभने 15 गते आन्दोलनलाई हिंसात्मक बनाउने भनेर 12-13 गते चाहिँ दुर्गा प्रसाईका मिटिङ बसिसके पछाडि त्यो मिटिङमा चाहिँ रविन्द्र मिश्र, धवल शमशेर राणा आइसके पछाडि त्यसमा चाहिँ राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाहीले त उसले राउटे जुम्लाको चाहिँ नि याचा गुम्बा खाने, मेरो गाडीको ट्रकको पछाडि झुन्डेर यसले राजा ल्याउँछ भनेर अपमानित शब्द बोलेका कारण नआएको। ज्ञानेन्द्र शाही चाहिँ कुनै अनुशासित इमान्दार तोडफोड गर्नुहुन्न भनेर नआएको होइन। दुर्गा प्रसाईले चाहिँ उसलाई अति धेरै डोमिनेट गरेको हुनाले, अपहेलना गरे हुनाले भोटे कुकुरको अगाडि एलसिसियन कुकुर आउँदैन नि त्यो खालको हो।
अपहेलना गरे भएर खलासीको संज्ञा नै दिनुभयो नि उहाँले त, उहाँलाई
त्यही भएर कन्डक्टरको अगाडि खलासीलाई हप्काउँछ नि त, त्यही भएर ऊ नआएको हो, कन्डक्टर उँभो खलासी भएर। र राजेन्द्र लिङ्गदेन र कमल थापाहरू चाहिँ यस्तो खालको हुन्छ भन्ने सङ्केत पाएर नआएको जस्तो लाग्छ।
के डराएर हो उहाँहरू चाहिँ?
अब
अब जस्तो सांसद पनि हुनुहुन्छ, भोलि अब लिगल पाटो चाल्ला संसदले भन्ने पनि
एउटा यो खालको अराजकतामा हामी किन मिसिने, विवादमा किन पर्ने भन्ने होला। अब एउटा दुर्गा प्रसाईलाई नेता मानेर जाने कुरा अथवा नमराज सुवेदी, कमल थापा अध्यक्ष हुँदा पनि राप्रपाको सदस्य रहेछन्, राजेन्द्र लिङ्गदेन हुँदा पनि सदस्य रहेछन्, उमेरले पो बुढा भएर होइन, उमेरले नेतृत्व पाउने भए त वीरनारायण चौधरी 108 वर्ष बितेर गयो, त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, वीरनारायण चौधरी प्रधानमन्त्री हुनुपर्ने हो नि त होइन। त्यसो हुँदाखेरि उनको नेतृत्व पनि नस्वीकारे होला होइन। जे होस् ज्ञानेन्द्रको संलग्नता हो कि होइन भन्ने कुरा सही ढङ्गले छानबिन हुनुपर्छ। पुष्टि भयो भने बालेनलाई मैले अरू धेरै विषयमा आलोचना हुँदा पनि यो विषयमा चाहिँ मैले किन समर्थन गरेको छु भने उनले लगाएको कर ठिक कि बेठिक त्यो समीक्षा होला, कानुनी कि गैर कानुनी पनि समीक्षा होला, तर उनले सबैलाई साझा ढङ्गले पहिला एमालेमा लाउँदा बढी आग्रह राखे जस्तो लाग्थ्यो, पछि राप्रपालाई पनि लगाए, पछि राजालाई पनि लगाए होइन।
सम्बोधनको कुरा पनि विवाद।
र ज्ञानेन्द्र शाह एउटा पातलो शाहवाला तेली शाहवाला शाहले आएर मेयरको चुनाव जितेर अनि यो बाक्लो शाहवाला लिगलिग कोटदेखिको हिस्ट्री बोकेको चाहिँ ज्ञानेन्द्र शाहलाई जरिवाना लगाउन सक्ने जुन हैसियत राखे त्यो नै लोकतन्त्र हो नि। हामीले चाहेको व्यवस्था त्यही हो नि।
संविधानभन्दा माथि छन् भन्ने पनि त देखायो नि त्यसले। जस्तो राजा महाराजाहरू संविधानभन्दा माथि हुन्छन् भन्ने अस्तिको बालेनको जो सङ्केत त्यो जरिमानाको कुरा आयो, उहाँले चिठी नै बुझ्न मानेनन् र कहाँ राजालाई चाहिँ राजा त संविधानभन्दा माथि हो उहाँ भन्ने ढङ्गको चाहिँ उहाँहरूले प्रस्तुत भयो। त्यहाँ धेरै राजावादीहरू त्यस्तो भन्छन्। किन हो खासमा यो
त्यो त धेरै कुरा बाहिर आइसकेको छ नि। राजाको शासनलाई स्वर्णयुग भन्नेहरूलाई त धेरै साथीहरूले भन्नुभयो त 44 सालको बजेटको एउटा विश्लेषण गरेर एउटा विश्लेषण कति राम्रो विश्लेषण गर्नुभएको छ नि होइन। जतिखेर म 250 तलब खान्थेँ, वीरेन्द्रले चाहिँ 40 लाख तलब खान्थे र वीरेन्द्रको गोरु बेचेको सानो नभएको चाहिँ फुपूको छोराले चाहिँ 1 लाख तलब खान्थे होइन। प्रचण्डको नातिनीको विवाह चाहिँ नि हायत होटलमै कहाँ गर्नुभयो उहाँले, एकदम चाहिँ नि महँगो भयो भने यत्रो चाहिँ विवाद भयो होइन। वीरेन्द्रको चाहिँ नि विवाहमा चाहिँ नि भारतदेखि पुरै चाहिँ नि प्लेनलाई चाहिँ चार्टर गरेर चाहिँ नि मिठाईदेखि लिएर चाहिँ नि होइन कुकदेखि लिएर सबै ल्याइयो र बजेटको 25% बजेट चाहिँ नि सरकारी बजेट खर्च गरियो भन्ने कुरा आयो होइन।
राष्ट्र प्रमुखहरू प्रायः जस्तो आउँथे?
त्यस पछाडि नेपालको अर्थतन्त्र बिग्रियो भन्दाखेरि 46 साल र अहिलेको तुलना गर्दाखेरि होइन सबै तुलना भएको छ त। हिजो सरदर आयु चाहिँ 51 वर्षबाट अहिले चाहिँ 74 वर्षमा पुग्यो। गरिबीको रेखा मुनिको सङ्ख्या हिजो चाहिँ नि 51%बाट चाहिँ आज जम्मा 15%मा आएको छ। अनि यी धेरै कुराहरू त निस्केका छन्। त्यसो हुँदा राजतन्त्र भनेको चाहिँ नि एउटा आफूलाई संविधानमा भन्दा माथि राख्ने होइन। अब हिजो एकजना चाहिँ त्यतिखेर राजाको सुसारी बसेको चाहिँ बुढी आमाको मैले इन्टरभ्यू सुन्दै थिएँ होइन। राजाको नाउँमा चाहिँ एक पाथी भात पकाउनु पर्ने, अनि त्यो भात चाहिँ नि विष्णुको अवतार भनेर खाएको उसले खाने जुठो हालेर नखाएको चाहिँ त्यहाँ सुसारहरूले बाँडेर खान्थे। भनेपछि त्यो खालको व्यवस्था चाहिँ नि लोकतन्त्रको विकल्प हुन्छ। आज रामवरण यादव चाहिँ नि भैँसी चराउनेको छोरो, भैँसीको घोडा चढ्थे बच्चामा, उनी राष्ट्रपति भए उडाए। हामीले खोजेको लोकतन्त्र त्यही हो नि। मधेसको एउटा भैँसी चराउनेको छोरो पढ्यो, योग्यता हासिल गर्यो, डक्टर भयो, चाहिँ क्षमता विकास गर्यो, राष्ट्रपति भयो। हामीले चाहेको त्यही हो नि। भोजपुरको चाहिँ घाँस काट्ने चाहिँ विद्यादेवी भण्डारी राष्ट्रपति भए। हामीले चाहेको त गरिब जनताका छोराछोरी हो नि होइन। रामचन्द्र पौडेल कागती बाजे भने ए बाबु रामचन्द्र पौडेलले कागतीको खेती गरे, त्यही कागती खेती गरेको छोराले चाहिँ हाम्रो राष्ट्रपति बनाउनु खोजेको हो नि त। त्यसो हुँदाखेरि जन्मजात चाहिँ एउटा हुन्छ नि त। अब सूर्य टोबाकोमा चाहिँ राजाको लगानी होइन, जनकपुर चोट कारखाना किन ध्वस्त भन्दा त्यही सूर्य टोबाको कारण ध्वस्त भयो होइन र। अनि उद्योग कर कारखाना चाहिँ राजाले ध्वस्त पारे होइन। अनि उनको चाहिँ लगानी नभएको क्षेत्र कहाँ छ? ती लगानी चाहिँ उनले सबै पैसा तिरेर गरेका हुन्।